दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म मोहरा शर्मा। यति बेला देशभर एउटा बाढीले विपत्तिको अवस्था सिर्जना गरेको छ। अस्तिदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न ठाउँको जनजीवन प्रभावित बनेको छ। काठमाडौँ उपत्यकामा यो मौसमी प्रणाली अथवा यहाँ चाहिँ पानी पार्ने प्रणाली केही कमजोर भएको छ, तर पछिल्लो समय यो कोशी प्रदेशमा, लुम्बिनी प्रदेशमा त्यो प्रवाह चाहिँ त्यतातिर गएको भनेर मौसमविदहरूले भनिरहेका छन्। अहिले पनि सुरक्षा सतर्कता उच्च राखिएको छ। सरकारले आफ्ना विभिन्न निकायहरूलाई तैनात गरिरहेको छ र विपदबाट यसलाई पूर्ण रूपमा तयारीका लागि अथवा आकस्मिक रूपमा आइपर्ने घटनाको लागि सरकारले सुरक्षाका सबै अङ्गहरू परिचालन गरेको छ। दर्शकवृन्द, आज हामी एपी टक टाइममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अन्तर्गत रहेर काम गरिरहनुभएका सशस्त्र प्रहरी बलका नायब प्रहरी उपरीक्षक डीएसपी लक्ष्मण बहादुर बस्नेतसम्म उहाँकै कार्यकक्ष अथवा हामी भाइबर मार्फत जोडिएका छौँ। उहाँ काममै खटिनु भएको छ र स्टुडियोमा आउने समय पनि नभएको कारण चाहिँ हामी उहाँसँग भाइबर मार्फत जोडिएका छौँ। यो अवधिमा कसरी काम भइरहेको छ, कुन कुन ठाउँमा कस्तो अवस्था छ, हामी सो बारेमा जानकारी लिनेछौँ। डीएसपी साहब, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
पछिल्लो अपडेट के छ, कुन कुन ठाउँमा कस्तो विपद छ र त्यसको लागि सुरक्षा सतर्कता, त्यो तैनाथी तयारी कस्तो छ सशस्त्र प्रहरी बलको तर्फबाट?
हजुर, यो मनसुन सम्बन्धी डिएचएमबाट जति प्रसारण भएका छन् सूचनाहरू, त्यसका आधारमा हामी पहिलेदेखि पूर्व तयारीमै थियौँ। जुन यो मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना मुताबिक टोलीहरूको परिचालन र सामग्रीहरूको प्रिपोजिसनिङमा अग्रता लिएको थियो, जसमा चाहिँ अहिले यो मनसुन यो विशेष गरी अस्तिको 17 गतेदेखि सुरु भएको र हिजो विशेष दिनभरि नै भारी वर्षा भएको छ। विशेष गरी मध्य प्रदेश, बागमती, गण्डकी लगायत कोशी प्रदेशमा यो अलि बढी नै जोखिमको अवस्थाहरू बढेको थियो, जसले गर्दा हाइवेहरू र कतिपय जिल्लाहरूमा समेत काठमाडौँभित्रै नै र बाहिर नै लगायतका यातायातहरूलाई स्थगित गर्नु परेको थियो। साथै विभिन्न स्थानहरूमा जस्तै काठमाडौँ महानगरपालिका 14 स्थित बल्खु बागमती खोला आसपास बसोबास गर्ने झन्डै 100 जना त्यहाँ सुकुम्बासी बस्तीहरूमा बसोबास गर्नेहरूलाई जन विकास मावि बल्खुमा स्थानान्तरण गरिएको छ भने रौतहट गुजरा नगरपालिका हरिहरपुरमा डुबान परेका 19 घरधुरीका 75 जनालाई जागृति आधारभूत माध्यमिक विद्यालयमा स्थानान्तरण गरिएको छ।
हजुर
त्यसै गरी राति भएको यो भारी वर्षाले झापा 2 सुगा बथानमा 51 घरमा पसेकोले त्यहीँको कुवाडी माविमा स्थानान्तरण गरिएको छ।
हजुर
हाइवेहरूमा विशेष गरी पृथ्वी राजमार्ग, खुरकोट लगायत गैडाकोटहरूमा फसेका, अझ फसेको भन्दा हामीले सुरक्षाका लागि रोकिराखेका सवारी साधनहरू विभिन्न स्थानमा रोकिएका छन् र त्यहाँ उहाँहरूको सुरक्षा लगायत अन्य बन्दोबस्तीका निम्ति, सहायताका निम्ति स्थानीय तह जिल्ला विपद व्यवस्थापन समितिहरूले निरन्तर काम गरिराख्नु भएको छ र एनडिआरएफमा रहेको यो मनसुन कमान्ड पोस्ट मार्फत चाहिँ रातैभरि निर्देशनहरू दिइएको छ। सँगसँगै त्यहाँ आवश्यक समन्वय र सहकार्यमा चाहिँ भूमिका निर्वाह भएको छ। सशस्त्र प्रहरी बलले विशेष गरी यो हिजो 18 गते 6 बजे बिहान 6 बजेदेखि अहिले बिहान आजको 6 बजेसम्ममा विभिन्न खोज तथा उद्धारका लागि 4564 जनशक्तिहरू परिचालन गरेको छ, जसमा विपद व्यवस्थापन तालिम प्राप्त जनशक्तिहरू लगायत गोताखोर परिचालित रहेका छन्। त्यसै गरी पछिल्लो घटनालाई हेर्ने हो भने अहिले बागमती प्रदेश र कोशी प्रदेश, बागमती प्रदेश र मधेस प्रदेशबाट चाहिँ मनसुन बिस्तारै रातिदेखि नै कोशी प्रदेशतर्फ गएको छ र अहिले कोशी प्रदेशका झापा, सुनसरी, लगायतका जिल्लाहरूमा भारी वर्षात भएको छ। तथापि त्यो घट्ने क्रम छ र सम्भवतः आज साँझसम्ममा यो चाहिँ मनसुन प्रणाली बाहिरिने प्रक्रियामा रहनेछ। त्यसका लागि चाहिँ अहिले हाइवेहरूमा जति रोकिराखिएको सवारी
लक्ष्मण सर, जस्तै पछिल्लो हामीलाई प्राप्त भएको जानकारी अनुसार इलामको माने भन्ज्याङ देउमाई नगरपालिकामा घर पुरिएको भनेर भनिएको छ।
साधनहरू छ ती छ।
घर पुरिएर चाहिँ 2 जनाको मृत्यु र 10 जना बेपत्ता भएको भनिएको छ। यस सम्बन्धी बेपत्ताको खोजी कार्य अथवा यो जुन चाहिँ मनसुन कोशी प्रदेशतर्फ अथवा पूर्वतिर चाहिँ सरिरहेको छ, ती क्षेत्रमा त्यो सुरक्षा तैनाथी र यो घटनाको पछिल्लो अपडेट के छ?
सर, पछिल्लो अपडेटमा चाहिँ हालसम्म विशेष गरी हिजो भक्तपुरबाट पर्यटनका लागि गएका विशेष रसुवाको लामटाङमा गएकाहरूको त्यहाँ चाहिँ 16 जना मध्ये 4 जना चाहिँ त्यो खोलचोर गर्ने क्रममा चाहिँ बगेर हराइराख्नु भएको छ। उहाँहरूको खोजीको निम्ति सुरक्षा निकायको टोलीहरू हिजो नै मुभ गरिएको अवस्थामा त्यो ट्रेकिङ रुट र रातिको समय र वर्षा भइरहेको अवस्थामा चाहिँ टोलीहरू त्यो ठाउँसम्म पुगिसकेको अवस्था थिएन।
हजुर
यद्यपि उहाँहरू त्यसका लागि गइसक्नु भएको छ। 4 जना त्यहाँ मिसिङ हुनुहुन्छ भने एकजना यहाँ काठमाडौँमै मिसिङको अवस्था हो भने अहिले बिहान एउटा हायस गाडी उदयपुरमा चाहिँ यो कलभर्टमा चाहिँ स्लाइड भएर त्यहाँ एकजना मन्जु अधिकारीको डेथ भएको छ।
हजुर।
यद्यपि एकजना सामान्य घाइते भएर अरू त्यसमा 22 जना सवार हुनुहुन्थ्यो त्यो रातिको समयमा। र चट्याङको कारणले पनि 2 जना रौतहटमा भएको छ र अन्य घाइतेहरू 25 जना रहनु भएको छ भने हराइरहेको अहिले 6 जना मिसिङ हुनुहुन्छ। भवन इलाममा भवनमा चाहिँ पहिरो गएको र त्यहाँ पुलमा पनि क्षति पुगेको, पुल बगेको भन्ने छ एउटा। सबैका लागि चाहिँ खोज तथा उद्धारका लागि चाहिँ टोलीहरू परिचालन गरिसकिएको छ। विस्थापितहरू जो जस डुबान स्थलबाट उहाँहरूलाई चाहिँ त्यहाँबाट उद्धार गरेर राखिएको स्थानहरूमा पनि आवश्यक खानपान तथा राहतको बन्दोबस्तीको व्यवस्था मिलाइएको।
लक्ष्मण सर, जस्तै यो मुख्य सडकहरू हिजोबाट सरकारले 3 दिनका लागि बन्द गर्ने भनेर भनेको छ, ठाउँ ठाउँमा पहिरो गएर अवरुद्ध पनि छन्। जस्तो बिचमा अलपत्र परेकाहरूको उद्धार कसरी भइरहेको छ? जस्तै काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने हिजो रातिबाट यहाँको मनसुन कमजोर भएको र अहिले मौसम सफा भनौँ न एक हिसाबले त्यो बर्सात भइरहेको अवस्था छैन, अवस्था सामान्यतर्फ उन्मुख हुने देखिन्छ। यो अवस्थामा चाहिँ काठमाडौँ उपत्यका भित्रिन चाहनेहरू अथवा बीच बाटोमा भएकाहरूको लागि कस्तो प्रबन्ध छ र सुरक्षाका तिनी निकायहरूको सहजीकरण समन्वय कसरी भइरहेछ?
सर, यस सम्बन्धमा हामीले जति पनि बाटोमा हामीले रोकिराखेको यात्रुवाहक बसहरू यात्रुहरू हुनुहुन्छ उहाँहरूको आफ्नो गन्तव्यसम्म पुग्नका लागि पहल लिने नै छौँ। यद्यपि हिजोको जुन भारी वर्षात पश्चात विभिन्न ठाउँहरूमा त्यहाँ टप्लिङहरू भएको छ, रकफलहरू भएका छन् र पहिरोको उच्च जोखिम पनि रहेको छ। मनसुनको अहिले वर्षात भारी वर्षातबाट बिस्तारै वर्षा कम भइरहेको र बन्दै भइसकेको अवस्थामा पनि पहिरोको जोखिममा हामी अझै उच्च रहेको छ, किनकि यो वर्षात रोकिने साथ पहिरो जान सक्ने अवस्थाहरू पनि रहन्छ। तसर्थ त्यसलाई आवश्यक सवारी सञ्चालनका निम्ति उपयुक्त छ छैन भनेर एसेसमेन्ट नगरिकन सवारी साधनहरू एक्कासी खोल्दाखेरि त्यसले चाहिँ अर्को फेरि पहिरोको जोखिममा पर्ने सम्भावना हुने हुँदा त्यसको एसेसमेन्टको प्रक्रिया पुरा गर्ने निर्णय हुन्छ, जसका निम्ति चाहिँ हाम्रो यो मनसुन कमान्ड पोस्टले चाहिँ निर्णय लिने नै छ।
हजुर
त्यो कमान्ड पोस्टको मिटिङ बस्दैछ अहिले। त्यस पश्चात चाहिँ तत्कालै कुन कुन रुटहरू सुरक्षित छन् जसबाट यात्रुहरूलाई सवारी साधनहरूलाई सुचारू गर्न सकिन्छ, त्यो आधारमा प्रायोरिटीको आधारमा चाहिँ त्यो खोलिनेछ। र जो फस्नु भएको छ, जो समस्यामा हुनुहुन्छ, विशेष जो बिरामी हुनुहुन्छ वा एम्बुलेन्सहरू छ भने हामीले अनुरोध गरेका छौँ हाम्रो सशस्त्र प्रहरी बल नेपालको 1114 टोल फ्री नम्बर, त्यसै गरी नेपाल प्रहरीको 100 अनि 1149 यो विपद सम्बन्धी सूचनाका निम्ति चाहिँ राखिएको हटलाइन नम्बरहरूमा कल गरेर फसेको स्थानहरू र त्यहाँ परेको समस्याको बारेमा जानकारी दिएमा हामी छिटोभन्दा छिटो उहाँहरूलाई सहजीकरणका निम्ति कार्य गर्नेछौँ।
सर, जस्तै अब यो मनसुन पूर्वतर्फ प्रवेश गरिरहँदा पूर्वका पहाडी क्षेत्रमा अन्य औसत वर्षातको समयमा पनि पूर्वको पहाडी क्षेत्रमा अलि बढी यो बाढी पहिरो अथवा यसबाट ठुलो धनजनको क्षति हुने गरेका उदाहरणहरू छन् हामीसँग। अब यो अवधिमा चाहिँ तराई क्षेत्रमा डुबान र त्यो भनौँ न पहिरोले प्रभावित हुने सम्भावित त्यस्ता जोखिमहरूमा चाहिँ कसरी काम हुन्छ, कसरी तपाईँहरूको शक्ति परिचालन भएको छ, त्यसको तयारी र सतर्कता के छ?
सर, हामीले जति पनि हाम्रो तालिम प्राप्त दक्ष टोलीहरू छ आवश्यक उद्धार उपकरण सहित स्ट्यान्ड बाई राखेको र फिल्डमै मुभ गरेको अवस्था छ। यो अवस्थामा विशेष पहाडी क्षेत्रहरूमा, विशेष कोशी प्रदेशका सबै जिल्लाहरूमा बिहानै 5 बजे राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सिइओ सर लगायत मैले पनि आफ्नै सिडिओ सरहरूलाई फोन गरेर त्यहाँको पहाडी क्षेत्रहरूमा पहिरो जान सक्ने र खहरे खोलाहरूमा गाडीहरू फस्न सक्ने हुँदा त्यस्तोमा स्थानीय स्तरमा पनि सवारी साधनहरूलाई सुरक्षित साथ सञ्चालन गर्ने अवस्था छैन भने रोक लगाउनका निम्ति अनुरोध गरेका थियौँ। विशेष गरी त्यहाँ एउटा उदयपुरमा कार र हायस बगेको भन्ने भएपछि त्यसले अलिकति नै त्यसमा हामीले हाई अलर्टमा बस्नुपर्ने अवस्था आयो। सँगसँगै अहिले उहाँहरूलाई कुनै ठाउँमा त्यस्तो जोखिमको अवस्था हुनुहुन्छ, फसेको हुनुहुन्छ र उद्धार गर्नुपर्ने अवस्था छ भने उहाँहरूले त्यहाँ जिल्ला विपद व्यवस्थापन समिति, सिडिओ कार्यालय वा सुरक्षा निकायका इकाइहरूमा वा हाम्रो टोल फ्री नम्बरहरूमा सम्पर्क गरेको खण्डमा हामी तत्कालै सबै सम्भव भएसम्मका उपायहरूद्वारा उद्धारका प्रयासहरू गर्नेछौँ। विशेष गरी हेलीहरू स्ट्यान्ड बाई रहेको अवस्था छ नेपाली सेना, त्यसै गरी प्राइभेट हेलिकप्टरहरू पनि स्ट्यान्ड बाई छ र हामीले ड्रोन एसोसिएसनसँग पनि समन्वय गरेका छौँ, उहाँहरू पनि ड्रोन स्ट्यान्ड बाई हुनुहुन्छ, जसले गर्दा हामीले त्यहाँ जस्तोसुकै किसिमको रेस्क्युको प्लानहरू गर्नलाई सम्भव हुनेछ।
स्थानीय तहले कसरी काम गरिरहेछन् अथवा यो विपदको समयमा सरकारले तिनै तहका सरकारलाई एक हिसाबले पूर्ण रूपमा सक्रिय हुन र काममा लाग्न भनेर निर्देशन दिइरहेको अवस्थामा स्थानीय तहले गर्ने पूर्व तयारी अथवा उनीहरूले कसरी काम गरिरहेका छन्?
एकदमै सरलाई मैले अवगत गराउन चाहेँ। विशेष गरी हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका जति पनि योजनाहरू बनेका छन् त्यसमा यो तिनै तहका तिनै सरकारहरूले चाहिँ त्यसमा काम गरिरहेको छ समन्वयात्मक रूपमा। सङ्घीय सरकार, प्रदेश र स्थानीय तहहरू सबैको समन्वयमा कामहरू भएको छ। माथिबाट त्यस्तो कोअर्डिनेसन र आवश्यक व्यवस्थापनका निम्ति पहलहरू गरिएको छ भने सबै काम चाहिँ स्थानीय तहबाटै त्यो सम्पन्न हुनुपर्नेछ, किनकि फिल्डमा उहाँहरूकै पहुँच छ। त्यसो हुँदा त्यसमा हामी तिनवटै सुरक्षा निकायहरू सबै जिल्ला विपद व्यवस्थापन समिति मार्फत, त्यसै गरी स्थानीय जुन गाउँपालिका र नगरपालिकाहरूको आफ्नो योजना मुताबिक उद्धारका प्रयासहरू गरिएका छन्, जसमा विपदको दौरानमा प्रभावकारी उद्धारका निम्ति समयमै उद्धार टोलीहरू त्यो स्थानमा पहुँचका निम्ति समन्वय, सूचना सम्प्रेषणका कुराहरू, अवेरनेस जगाउनका निम्ति माइकिङ गर्नेदेखि लिएर सबै कामहरू भएको छ भने विपद कै दौरानमा उद्धारका निम्ति आवश्यक उद्धार उपकरणहरू अहिलेको अवस्थामा राफ्ट बोट लगायतका सामग्रीहरू सहित उद्धार टोलीहरू परिचालित छ। त्यसै गरी स्थानीय तहहरूले नै त्यहीँको समन्वयमा त्यहाँ विस्थापितहरू जहाँ डुबान भएको छ, जहाँ फसिराख्नु भएको छ व्यक्तिहरू त्यहाँ रोकिएको हुनुहुन्छ, त्यो उहाँहरूलाई खानपान र उहाँहरूको स्वास्थ्य उपचारदेखि लिएर सबैको जिम्मा चाहिँ स्थानीय तहको त्यहाँ छ, समन्वयमा त्यो कामहरू भइरहेको छ। त्यसो हुँदाखेरि स्थानीय तहको महत्त्वपूर्ण भूमिका रह्यो।
लक्ष्मण सर, जस्तै अगाडि तपाईँले संक्षेपमा त कुरा गर्नुभयो, यो समयमा झन्डै देशका विभिन्न ठाउँमा गरेर झन्डै 12,000 पर्यटकहरू आफ्नो पदयात्राको क्रममा अथवा पर्यटकीय स्थानहरूमा पुगेका छन्। उनीहरूलाई सुरक्षित रूपमा रहन राख्न र अथवा त्यो वातावरण बनाउनको लागि कसरी काम भइरहेछ? माथिल्लो क्षेत्रमा चाहिँ हिमाली क्षेत्रमा हिमपात भनेर भनिएको छ, तपाईँलाई के सूचना छ? पर्यटकहरू अलपत्र परेको अथवा पर्यटकहरू असिलोमा परेको अथवा उनीहरूलाई त्यो सहजीकरण गर्नको लागि कसरी काम भइरहेछ, त्यो खास तथ्याङ्क के छ?
सर, यसमा ठ्याक्कै अहिले यो जति पनि पहाडी क्षेत्र, हिमाली क्षेत्रहरूमा यो पर्यटनका लागि जानुभएका हाम्रा पर्यटकहरू, उहाँहरूलाई हामीले लगभग एक हप्ता अगाडिदेखि नै जब यो सूचना प्रकाशन भयो, हामीले डिएचएमबाट चाहिँ मनसुन सम्बन्धी सूचना जारी हुनसाथ हामीले त्यो सम्बन्धी हाई अलर्टहरू गराउँदै आएको छौँ। त्यसमा विशेष गरी एनडिआरआरएमएबाट सूचनाहरू सम्प्रेषण भएपछि सशस्त्र प्रहरी बल नेपालले पनि पहाडी तथा हिमाली क्षेत्रमा आफ्ना रहेका युनिटहरू मार्फत चाहिँ विभिन्न माइकिङ गर्नेदेखि लिएर त्यो पैदल यात्रुहरू र अन्य पर्यटकहरू अबको अवस्थाको बारेमा अवगत गराएको अवस्था रहेको छ भने आफ्ना विभिन्न सामाजिक सञ्जालहरू युट्युब, एक्स, त्यसै गरी फेसबुक पेजहरूमा विभिन्न सूचनाहरू सम्प्रेषण गर्ने काम गर्दै आएको छ। सँगसँगै अहिले अब यदि उहाँहरू कहीँ स्ट्रान्डेड हुनुहुन्छ, उहाँहरूलाई कुनै सहयोगको आवश्यकता छ भनेदेखि उहाँहरूले हामीहरूलाई समन्वय सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि जिल्ला प्रशासन कार्यालय मार्फत स्थानीय तहहरूलाई सबैलाई सूचित गरिएको छ। त्यहाँ कुनै किसिमको पनि समस्याहरूमा फँसेका पीडितहरूको उद्धार वा उहाँहरूलाई सुरक्षित फिर्ताका लागि उहाँहरूलाई चाहिँ सहयोग गर्नका निम्ति अपिल गरिएको छ। त्यसो हुँदाखेरि त्यसमा स्थानीय सरकार, जिल्ला विपद व्यवस्थापन समिति, त्यसै गरी प्रदेश र सङ्घीय सरकार लगायत सबै सुरक्षा निकायहरू उच्च तयारीमा रहेका छन्।
लक्ष्मण सर, हामी अन्तमा छौँ। जस्तै गत वर्ष केही समय अगाडि चाहिँ त्रिशुलीमा एउटा बस खस्दा उसलाई खोज्नको लागि निकै ठुलो प्रयास गरियो, राज्यले निकै ठुलो शक्ति र स्रोत परिचालन गर्यो, तर त्यो पत्ता लगाउन सकेन र विभिन्न छिमेकी मुलुकबाट पनि त्यो उपकरणहरू ल्याएर खोजी गर्यो, त्यो पत्ता लगाउन सकिएन। भनेको यो अवस्थामा चाहिँ त्यो जुनसुकै घटना हुनसक्छ, जुनसुकै अवस्था हुनसक्छ, त्यसको लागि हामी कतिको त्यो उपकरण अथवा त्यो जनशक्ति सम्पन्न छौँ, हामीलाई यस्तो अवस्थामा चाहिँ आपतकालीन रूपमा उद्धारको लागि अथवा त्यो कठिनाइमा चाहिँ उद्धारको लागि चाहिँ हामीसँग त्यो उपकरणदेखि जनशक्ति कतिको सक्षम अथवा कतिको हामी पूर्ण रूपमा छौँ?
सर, एकदमै हामीले भन्नुपर्छ यो मनसुनको अवधि विशेष गरी हामीलाई पुरै देशैभरि एकैचोटि प्रभाव पार्ने हुँदाखेरि हामीसँग जति साधनहरू उपलब्ध भए पनि त्यो अपुग नै रहन्छ। त्यसै हाम्रो जति प्री पोजिसनिङ गरिएको ठाउँहरू छ प्रदेशहरूमा, जिल्लाहरूमा र पालिकाहरूमा, त्यो एकदमै न्यून छ नै हामीलाई थाहा छ। तर पनि सम्भव प्रयास गरेर हामीले आफूसँग उपलब्ध साधन स्रोतहरूलाई चाहिँ उद्धार, खोज उद्धार तथा राहतका निम्ति अधिकतम प्रयोग गर्ने प्रयासमा छौँ। गत वर्षको सिमलतालको घटना सम्झिनु भयो सरले, एकदमै त्यो बेलाको त्यो हाम्रो फेरि कस्तो छ भने यो रिभरको जति पनि नेचरहरू छन् एकदमै हाई फ्लडिङ, यो सिजनमा मनसुनको सिजनमा हाई फ्लडिङमा जाने र यो खोलामा बग्ने पानीको तीव्र वेगका साथै धमिलोपनाले गर्दाखेरि त्यहाँ सर्चका कामहरू चाहिँ जटिल हुने र हाई करेन्टको कारणले त्यहाँ फँसेका वा फँसेका व्यक्ति वा गाडीहरू चाहिँ छिटो मुभिङ हुने हुँदाखेरि हामीले त्यो सर्च गर्ने एरिया चाहिँ निकै ठुलो हुन जान्छ र त्यो छोटो समयमा गर्न नसकेको अवस्थामा सम्भवतः अहिले भेटिएको पनि छैन अहिलेसम्म त्यो दुईवटा गाडी र त्यस्ता धेरै इन्सिडेन्टहरू छन्।
हो, हजुर
त्यसो हुँदा हामीसँग भएका साधन स्रोतहरू कस्तो छ भने जति हाइटेकको भए पनि यो यस्तो किसिमको पानीहरूमा जहाँ धमिलो र तीव्र वेगमा बग्ने गर्दछ त्यस्तो खोजहरूमा उद्धारका लागि प्रयोग गर्दाखेरि चाहिँ त्यति प्रभावकारी हुँदैन, किनकि त्यस्ता इक्विपमेन्टहरू धेरै जसो समुद्र वा स्टिल वाटरहरूमा सर्चका लागि त्यो तयार गरिएको वा बनाइएको हुन्छ। त्यसो हुँदाखेरि सम्भव भएसम्म सबै किसिमका प्रविधि र उपकरणहरू जुन हामीसँग उपलब्ध छन् त्यसलाई प्रयोग गरेर खोज तथा उद्धारमा हामी सकेसम्म छिटो र राम्रो नतिजा ल्याउन प्रयासरत
हिजो त्रिशुली नदीमा एउटा जीप खसेको भनेर त्यो सामाजिक सञ्जालमा त्यो भिडियोहरू सार्वजनिक भएको थियो। त्यसबारेमा अरू थुप्रै त्यो डिटेल हामीले कतै त्यो सूचना पाएका छैनौँ। यसबारेमा तपाईँलाई जानकारी के छ? त्यसको खास वास्तविकता के रहेछ?
छौँ। सर, यो हामीलाई पनि ठ्याक्कै जीप खसेको सम्बन्धमा त्यो सूचना आइसकेको छैन, किनकि अहिले त्यो जीप खसेको चाहिँ खास बोलेरो जीप चाहिँ यो फिदिममा हो। फिदिममा खसेकोमा चाहिँ त्यहाँ 6जनाको डेथ भएको छ भने अरू घाइतेहरूको उद्धार गरेर उपचार भइरहेको अवस्था छ।
त्यो फिदिमको हो, फिदिमको त्यो छुट्टै भयो त्यहाँ।
यता पृथ्वी राजमार्ग वा त्रिशुलीतर्फ त्यस्तो गाडी खसेको सूचना छैन सर। र म सरलाई यो लोकप्रिय टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु कि अहिले सामाजिक सञ्जालहरूमा पोस्ट गरिएका विभिन्न भिडियो तथा फोटोहरू जुन घटनाहरूसँग छन् कतिपय एकदमै फाइन एआई जेनेरेटेड छन्, जसले हामीले त्यो रियालिटी हो वा त्यो आर्टिफिसियल हो वा अगमेन्टेड हो भन्ने पनि हामीले छुट्याउन सक्दैनौँ।
हजुर,
त्यसै गरी पुराना भिडियो वा विदेशहरूमा भएका घटनाहरूलाई पनि पोस्टहरू गरिराखिएको छ। यो एकदमै गलत प्रक्रिया वा गलत आचरण हो, जसले गर्दा समाजमा आतङ्कित र गलत सूचनाहरू सम्प्रेषण हुन जाँदा त्यसले चाहिँ हामीलाई उद्धार तथा खोजमा चाहिँ अलिकति डिमोटिभेटेड गर्न सक्छ, किनकि हामी छिटो त्यसलाई रेस्पोन्स गर्न खोज्छौँ, जसले गर्दा त्यो घटनाहरू फेक हुनसक्छ। तसर्थ सही सूचना दिएको खण्डमा हामी तत्कालै त्यो ठाउँमा पुग्न सक्छौँ, जसले गर्दा हामी यो सही गलत छुट्याउने क्रममा चाहिँ अल्झिन नपर्ने हुनसक्छ।
हस्।
त्यसो हुँदाखेरि सामाजिक सञ्जालहरूमा पोस्ट गर्नेहरूले, सेयर गर्नेहरूले पनि यो सही हो वा गलत हो, ठिक छ छैन भन्ने कुरा आधिकारिक निकायबाट नबुझिकन त्यसलाई सेयर वा पोस्ट नगर्नको लागि अनुरोध छ।
सर, जस्तै आज दिनभरमा कुन कुन ठाउँमा बढी जोखिम छ र ती क्षेत्रका नागरिकहरूलाई यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तर्फबाट के भन्न चाहनुहुन्छ?
एकदमै आज हामी मनसुनको भारी वर्षाबाट सामान्य वर्षामा गर्छौँ। कतिपय स्थानमा पानी रोकिसकेको छ, घामै देखिरहेको छ काठमाडौँ उपत्यकामा पनि। तर मनसुनको अहिले बाहिरिने क्रममा कोशी प्रदेशमा पुगेको छ र पूर्वतर्फबाट मनसुन प्रणाली निष्क्रिय हुँदैछ। तर हाम्रो जति मनसुन सम्बन्धी पूर्वानुमान छ त्यो भोलिसम्म पनि हुन सक्छ, सक्रिय रहन सक्छ भनेर यद्यपि साँझपछि त्यो निकै नै कम हुने हामीले आशा गरेका छौँ र त्यही देखिरहेको छ। त्यसैले अहिले जति पनि हाइवेहरूमा र त्यो चाहे कोशी प्रदेश होस् वा यहीँ मध्य प्रदेश वा बागमती प्रदेशमा हाइवेहरूमा फसिराख्नुभएका, अड्किराख्नुभएका वा रोकिनुभएका यात्रुहरू उहाँको धैर्यताको लागि हामी एकदमै नमन गर्न चाहन्छौँ। र केही समयका लागि त्यो जबसम्म त्यहाँ हामी डिटेलमा एसेसमेन्ट गर्दैनौँ, त्यो ल्यान्डस्लाइडको प्रोन कस्तो अवस्था रहेछ, त्यो उहाँहरूलाई सुरक्षित छ छैन भन्ने कुरा नहेरिकन हामीले हतारमा फेरि अगाडिको यात्रा बढाउनु हुँदैन। केही छोटो समयको लागि धैर्य गर्नु आवश्यक छ र यो समयमा आफूसँग जे छ, आफूसँग रहेका सबै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू एउटा मान्यताको हिसाबले पनि सधैँ अग्रणी भूमिकामा छौँ, अगाडि नै रहन्छौँ। त्यसो हुँदा सबैजनालाई मानवीय हिसाबले सहयोग गरौँ, सद्भावका साथ त्यहाँ प्रस्तुत हौँ र कसैलाई कुनै समस्या छ भने सकिन्छ आफूले त्यसलाई समाधान गर्न प्रयास गर्न सकिँदैन भने कृपया हजुरहरूले हामीहरूलाई सशस्त्र प्रहरी बलको 1114 फोन गरेर आफूलाई भएको हामी हजुरहरूको सेवा सुरक्षा उद्धारमा अहोरात्र खटिएका छौँ र जुनसुकै बेलामा पनि तपाईँहरूको नजिकभन्दा नजिक पुग्न प्रयासरत रहनेछ। त्यसो हुँदाखेरि आफूले समस्या सिर्जना नगरौँ, समाधानको लागि पहल गरौँ र अहिले जटिल अवस्थामा हातेमालो गरौँ भन्न चाहन्छु।
हस् हस् लक्ष्मण सर, एकदमै धेरै धन्यवाद। यो विपदको समयमा एउटा ठुलो एउटा राजनीतिक सङ्कटकै त्यो आलो घाउ छ हामीसँग, त्यसले हामीलाई पुर्याएको त्यो असह्य पीडाका बिचमा फेरि एउटा प्राकृतिक विपदको सामना गर्नु परेको अवस्था छ। यसमा तपाईँहरू सुरक्षा निकायका सबै अङ्गहरूको जुन तदारुकता छ, जुन समन्वय र त्यो प्रभावकारी पहल कदमी छ, यसको लागि हामी एक हिसाबले त्यो सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँ आफ्नो कार्यव्यस्तताका बिचमा आफ्नो कार्यकक्षबाटै हामीसँग जोडिनु भयो र अहिलेसम्म भएका कामहरूको गतिविधिको चाहिँ जानकारी गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, यहाँलाई पनि धेरै धन्यवाद। सम्पूर्ण महानुभावहरूलाई यो जटिल अवस्थामा धैर्य धारण गरेर सबैजनाको सुरक्षाका निम्ति कार्य गरिदिनु हुन, समन्वय गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद।
हस् हस्, नमस्कार। दर्शकवृन्द, हामीसँग राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण का नायब प्रहरी परीक्षक डीएसपी लक्ष्मण बहादुर बस्नेत हुनुहुन्थ्यो। उहाँ सशस्त्र प्रहरी बल अन्तर्गत चाहिँ हुनुहुन्छ। उहाँसँगको यो संवादसँगै एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।